मैले हिजो एमआरबीको बारेमा चाहिँ एमआरबीले ढोरपाटनमा 15,000 तिर्यो रे भनेर मैले भिडियो बनाएको थिएँ होइन, युट्युबमा अनि टिकटकमा। अनि केटाहरू के साह्रो भएको, आमामामा, पुरै केटाहरूले गाली हानेर पुरै वर्षा दिइरहेछ गालीको होइन। मैले केही नराम्रो भनेको छैन कि केटा होइन। खासमा मैले भनेको चाहिँ एमआरबी बबाल मान्छे हो होइन, एमआरबीको सपोर्टर हो केटा हो। म पनि एमआरबी भ्लग हेरेर चाहिँ मैले भ्लग स्टार्ट गरेको केटा हो। एमआरबीको एकदमै सपोर्टर मान्छे हो म पनि होइन। त्यस्तो नेगेटिभ नसोच्नु पर्दैन केटा हो होइन। मैले भनेको के तिमीहरूले फुल भिडियो हेर्दैन के, हामी नेपालीको बानी नै त्यही छ के, अलिकति टुच्च सुन्यो अनि त्यसै कमेन्टमा पुरै गाली हानिदिने बानी छ क्या हाम्रो नेपालीहरूको। त्यस्तो नगर न केटा हो यार। मैले फुल भिडियो हेर न, मेरो युट्युबमा गएर फुल भिडियो हेर। मैले सुनिरहेको थिएँ होइन, एमआरबी भ्लगको फ्यान्सहरू त बब्बाल सपोर्टिभ छ अरे भन्ने सुनेको थिएँ मैले होइन। खतरा सपोर्ट गर्छ अरे यो एमआरबीको फ्यान्सहरूले, बब्बाल सपोर्ट गर्छ अरे, सपोर्ट गर्छ अरे भनेको सुनेको थिएँ होइन। ल केटा हो होइन, मेरो चाहिँ पहिलाको युट्युब च्यानल चाहिँ युट्युबले डिलिट गरिदियो होइन। 9050 सब्सक्राइब भएको थियो होइन, डिलिट गरिदियो। लास्ट तनावमा छु केटा हो म होइन, लास्ट डिप्रेसनमै जाला जस्तो भइसकेको छ होइन। अहिले फेरि एउटा नयाँ च्यानल सुरु गरेको छु। त्यसमा चाहिँ अब भ्युज पनि जान्न नि त, सुरु भएर भ्युज पनि जान्न, सब्सक्राइबर्सहरू पनि हुनुहुन्न है। थाहा छ होइन, एमआरबी भ्लग नम्बर 1 मोटो भ्लगर हो भन्ने थाहा छ होइन। एमआरबी भ्लगको फ्यान्सहरू पनि नम्बर 1 हुनु पऱ्यो के होइन, बल्ल पो एमआरबी भ्लग नम्बर 1 मोटो भ्लगर हुन्छ त नि। अनि मलाई थाहा छ होइन, एमआरबी भ्लगको फ्यान्सहरू चाहिँ बब्बाल सपोर्टिभ छ होइन। मेरो युट्युब च्यानलमा धेरै पर्दैन केटा हो होइन, 1K मात्रै बनाइदियो होइन, 1K मात्रै बनाइदियो युट्युब च्यानल। म एमआरबी भ्लग्स, एमआरबीको फ्यानको यो ऋण चाहिँ होइन, यो गुण चाहिँ म कहिले पनि बिर्सिन्न क्या। मलाई चाहिँ त्यति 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 भए पुग्छ केटा हो होइन, मलाई त्यति भए पुग्छ केटा हो होइन। एमआरबी फ्यान्सहरूले चाहिँ मलाई मेरो युट्युबमा है 1K मात्रै बनाइदियो होइन। मलाई म एमआरबीको फ्यानहरूको चाहिँ म कहिले गुण बिर्सिन्न केटा हो होइन। त्यही हो, मैले खास नराम्रो केही भनेको छैन होइन केटा हो। मेरो युट्युब च्यानलमा गएर फुल भिडियो वाच पनि गर्न सक्छ है। मेरो युट्युब च्यानल चाहिँ एमबिसी भिआलोजिया छ है। त्यो सर्च गर्दाखेरि आउँदैन होला, किनकि सब्सक्राइबरहरू थोरै छ नि त, त्यही भएर नआउन सक्छ। @MBCVlogia0802 युट्युबमा गएर सर्च गऱ्यो भने चाहिँ मेरो भ्लग, मेरो युट्युब च्यानल चाहिँ आउँछ है। त्यही हो, ल सपोर्ट देखाइदिउँ केटा हो होइन। एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नुपर्छ, किनकि हामी नेपाली हो नि त। नेपाली त बबाल हुन्छ फेरि होइन। सपोर्टको लागि चाहिँ नेपालीलाई मान्नुपर्छ केटा हो होइन। हामी नेपाली, त्यही भएर त गर्व गर्छौँ नि त हामी नेपाली भनेर। सपोर्ट त बब्बाल दिन्छ केटाहरूले, मलाई थाहा छ। अनि त्यही माथि एमआरबीको फ्यान्सहरूले त सपोर्ट त बबाल गर्छ भन्ने सुनेको छु होइन। हेरौँ न, मेरो च्यानलमा 1K मात्रै सब्सक्राइब पुग्यो भने चाहिँ म एमआरबीको यो फ्यान्सको चाहिँ गुण कहिले पनि बिर्सिन्न है केटा है। साँच्ची भनेको या पागल भइन्छ नि त होइन, यत्रो काम गरेर दुःख गरेर अनि बल्ल बल्ल युट्युबमा 9050 सब्सक्राइबर बनाएको होइन। विदेशमा त अझै गाह्रो हुन्छ नि त केटा होइन, कन्टेन्ट बनाउन गाह्रो हुन्छ, टाइम हुन्न, नेपालको जस्तो फ्री भइदैन होइन। काम गरेर ड्युटी गरेर बल्ल बल्ल युट्युबमा अलिकति टाइम दिएर 9050 सब्सक्राइबर बनाएको च्यानललाई युट्युबले उडाइदियो केटा हो होइन। त्यही भएर चाहिँ नयाँ च्यानल सुरु गरेको छु। अहिले चाहिँ सुरु भएर भ्युजै छैन होइन, सब्सक्राइबर्सै छैन। त्यही भएर चाहिँ म तिमीहरूसँग, एमआरबीको फ्यान्सहरूसँग चाहिँ म एकदमै हेल्प मागिरहेको छु होइन। सब्सक्राइब गरिदियो केटा हो, तिमीहरूको गुण कहिल्यै बिर्सिन्न यार। 1K मात्रै है सब्सक्राइब, 1K subscriber पुग्यो भने चाहिँ म साँच्चीकै हो होइन केटा हो, तिमीहरूलाई म बरु पार्टी दिन्छु क्या, तिमीहरूलाई म पार्टी दिन्छु केटा हो होइन। तिमीहरूको यो गुण चाहिँ म कहिल्यै बिर्सिन्न है। 1K मात्रै चाहियो केटा हो मलाई होइन। टिकटकमा यो भिडियो पनि 100K views sure जान्छ होइन। 100K views गयो भने एमआरबीको फ्यान्सहरूले 1K मात्रै बनाउन ठुलो कुरा होइन नि त गाइज होइन। 1000जनाले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ म एकदमै आभारी हुने थिएँ गाइज होइन। युट्युबले चाहिँ अनि च्यानल डिलिट गरिदिइसकेपछि एकदमै तनावमा छु होइन, एकदमै तनावमा बसेको छु, डिप्रेसनै गइसके जस्तो फिल भइरहेको छ केटा हो होइन। त्यति सहयोग गरिदियो, त्यति हेल्प गरिदियो भने चाहिँ तिमीहरूलाई पनि के भन्छ धर्म मिल्छ नि त, तिमीहरूलाई पनि धर्म मिल्छ, मलाई पनि राम्रो हुन्छ, मलाई पनि अझै भिडियो बनाउने आँट हुन्छ, जाँगर हुन्छ होइन। के हो भन्दाखेरि म फेरि होइन यो भ्लग बनाउन फेरि लास्ट मन लाग्छ क्या होइन। अब कोरियै छोडेर मा भ्लग बनाउन नेपालमा मोटो भ्लगिङ सुरु गरिदिउँ कि क्या हो जस्तो फिल हुन्छ कि। त्यो भनेको एमआरबी सुरक्षाहरूको भिडियो देखेर त्यस्तो जाँगर आएको हो क्या केटा हो खासमा के होइन। कसम भनेको यार, एमआरबी र सुरक्षाको भिडियो आउने बित्तिकै वाच गरिरहेको हुन्छु होइन। तिनीहरूको नै भिडियो देखेर मैले खास युट्युब स्टार्ट गरेको हो, भ्लग स्टार्ट गरेको हो होइन। अनि अचानक युट्युबले डिलिट गरिदिएपछि त तनाव हुन्छ नि मान्छेलाई यार। युट्युबको लागि अब अलिकति तपाईँहरूले पनि सपोर्ट गरिदिनु भयो भने चाहिँ कोरिया छोडेर नेपाल गइदिउँ कि जस्तो पनि हुन्छ नि त। अहिले त सब्सक्राइबरै छैन, जम्मा 30 जना सब्सक्राइबर्स हुनुहुन्छ। अनि यसको लागि चाहिँ अनि छोड्न पनि मिलेन कोरिया होइन, विदेशको ठाउँ। त्यस्तै हो, बाध्यता छ सबैको गाइज होइन। यदि तपाईँहरूले साथ दिनुभयो भने त विदेश नेपालमै केही गर्न सकिन्छ नि त यार। 1K मात्रै भयो भने चाहिँ सोच्नुपर्छ केटा हो होइन। 1K जसो तसो 1K बनाइदियो प्लिज है केटा हो है। तिमीहरूलाई लास्ट रिक्वेस्ट गर्छु म चाहिँ, कहिले पनि मलाई सब्सक्राइब गर्ने मान्छेहरूलाई चाहिँ कहिले त्यो निराश बनाउँदिनँ कि ए मा कसम किन सब्सक्राइब गरेँ यसलाई भन्ने बनाउँदिनँ कि म केटा होइन। साँच्ची भनेको खतरा प्राउड, यस्तो मान्छेलाई सब्सक्राइब गर्नुपर्छ भन्ने प्राउड बनाउँछु कि म केटा हो है। त्यही हो है गाइस, त्यो यताउता लफडा गर्ने कामहरू नगर होइन, अलिकति छोटो क्लिप हेरेर चाहिँ लफडा गर्ने कामहरू नगर होइन, फुल भिडियो वाच गर एमबिसी भ्लगमा गएर चाहिँ। त्यही हो, बाई बाई।